विष्णु भगवानले विनिता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड पुराण शौनकादि 88,000 ऋषिलाई सूतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा राखिदिएका छौँ। कहीँ त्रुटि भएको भए अथवा तलको माथि अगाडिको पछाडि भएको भए त्यसमा क्षमा प्रार्थी छौँ। जय श्री कृष्ण। जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। अब हामी यो सारोद्धारी गरुड पुराणको आठौं अध्यायमा प्रवेश गर्दैछौँ। अब गरुडजीले सोध्नु भएको छ स्वयं भगवानसँग कि अब आमुषी कर्म कसरी गर्ने हो भगवान भनेको। अब पुत्र कलत्रादि इष्टमित्र पाल्दा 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 बुढौलीमा लागिसकेको मान्छेले अब ईश्वरको आराधना गर्ने उपाय के हो? धर्मको मार्गबाट यम मार्ग नगइकन वैकुण्ठ मार्ग जाने उपाय के हो भनेर गरुडजीले जब सोध्नुभएको थियो, स्वयं भगवान भन्नुहुन्छ, बुढेसकाल लगाइसकेपछि रात्रिकालमा भनेको रातिको मध्याह्नको 12 बजेको समयमा नाक र कानलाई एकैचोटि बन्देज गरेर श्वास रोकेर एकछिन बस्यो भने मुटुको धड्कन बन्द भएको महसुस हुनेछ। हे भक्त गरुड, त्यो महसुस भयो भने अब मेरो मृत्यु नजिकै छ, अब म 4-6 महिना धेरै बाँचेँ भने 1 वर्षभन्दा बाँच्दिनँ भन्ने मनस्थिति गरेर नआत्तिकन, किन पृथ्वीमा जन्मेको किन मर्न, यो त ध्रुव सत्य कुरा हो, नआत्तिकन जान्ने ब्राह्मण ल्याएर, हेर्नुहोस् त, जान्ने ब्राह्मण ल्याएर श्रेयान स्वधर्मणो विगुणान परधर्म स्वनिष्ठितम स्वधर्मो निधनम श्रेयम परधर्मो भयावह। यो कृष्ण भगवानले अर्जुनलाई भन्नुभएको हो कि आफ्नो धर्ममा रहेर गरिएको थोरै काम पनि एकदमै साफल्यता हुन्छ भने अर्काको धर्ममा गएर कसैले 100मा 100 नै सत्यताका काम गर्दछ भने पनि त्यो साफल्यता हुँदैन। त्यसो भएर हे भक्त गरुड, आफ्नो धर्ममा रहेर जान्ने ब्राह्मण लिएर आएर एउटा शिला, जसलाई विष्णु शिला भनेर भनिन्छ, हेर्नुहोस् त, त्यो विष्णु शिला जुन नेपालको कृष्ण गण्डकी बाहेक अरू विश्वमा कुनै पनि कुना काप्चामा पाइँदैन, जसलाई हामी शालिग्राम भनेर भन्दछौँ। हेर्नुहोस् त, त्यो शालिग्राम घरमा ल्याउनु पर्दछ र त्यसलाई विधिवत प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्राण प्रतिष्ठा गरेर त्यसलाई फुल अक्षता चन्दनले भारी पूजा गरेर त्यसै दिन ऐपछि सकिएन, यत्रो उमेर गइन्जेलसम्म सकिएन, अब मर्न 1 वर्षभन्दा बाँकी छैन भन्ने अवस्थामा त्यसै दिन मन्त्र धारण लिनुपर्दछ अथवा गुरुसित मन्त्र लिनुपर्दछ। अष्टाक्षरी जपे मन्त्रम द्वादशाक्षरी छ। अष्टाक्षरी मन्त्र ओम नमो नारायण अथवा द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र गुरुसित लिनुपर्दछ। हेर्नुहोस् त, अन्त्यकालको मन्त्र कति शक्तिशाली हुन्छ, अन्त्यकालको दानहरू कति शक्तिशाली हुन्छ भन्ने यहाँ एउटा इतिहास छोटो कथा ल्याएर भक्त गरुडलाई विष्णु भगवानले र शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले चित्त शान्ति गराउनु भएको छ। यहाँ शिवालय, शिवजीको मन्दिर एउटा महात्मे निधारमा खरानी घसेर दिनदिनै पल्याटी कसेर माला जपेर बस्ने। यतापट्टि एउटा कोठामा एउटा घरमा दुईटा सुन्दरीहरू बस्ने। ती सुन्दरीहरूलाई दिनदिनै सुन्दरहरू भेट्न आउने। त्यो सुन्दरहरू भेट्न आएको देख्दा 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 ती ब्राह्मणले के गरेछन्, जतिजना सुन्दरीलाई सुन्दर भेट्न आउँछन् त्यतिवटा शिला राख्दै एक कुन्टा ढुङ्गा जम्मा गर्दै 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 गरेर ठुलो रास ढुङ्गाको रास बनाएछन्। गणना गर्दा गर्दा ती दुईटा दिदीबहिनी सुन्दरीलाई बोलाएर ती शिव भक्त शिवजीको मन्दिरमा खरानी घसेर बस्ने व्यक्ति, ए नानी हो यहाँ आऊ त, हेर त तिम्रो पापको थुप्रो, कति पाप गर्दछौ, अब त धर्म त गर कमसेकम भनेर ती महात्माले बोलाउनु भयो। हो, हामीले ठुलो पाप गरेछौँ भनेर त्यसै दिन गुरुले दुईटा मन्त्र दिनुभयो। हेर्नुहोस् त, मन्त्र सापेक्ष राख्न पर्दछ अथवा एकले अर्कालाई सुनाउन हुन्न भन्ने पनि यही प्रमाणले भेट्दछ। गुरुले मन्त्रदान दिनुभयो। त्यसै दिन दुईटी दिदीबहिनीहरूलाई एक कुन्टा मन्त्र बेमुकेट र सोमेश्वर बे से भन्ने दुईटा मन्त्र दिनुभयो। त्यो दुईटा मन्त्र दिएपछि दिदीबहिनीहरूले हामीले ठुलो गल्ती गरेछौँ भनेर आफ्नो कोठामा गएर ढोका बन्द गरेर भित्र तिनै महात्माले दिएको दुईटा माला, एकुन्टा माला लिएर आफ्ना आफ्ना मन्त्र जप्न थाले। दुईटा दिदीबहिनीले दिदीबहिनीलाई के भन्नुभएको थियो, यो मन्त्र दिदीले बहिनीलाई र बहिनीले दिदीलाई नसुनाउनु है, सुनायो भने फेरि तिमीहरू अगति प्राप्त गर्दछौ। त्यसो भएर मन्त्र कसैलाई सुनाउनुहुन्न, आफूले सुनेको मन्त्र र नित्य जप्नु पर्दछ। अन्त्यकालमा जप्दै थिए। यता महात्माले के गरे, सुन्दरी बसेको घर त सुन्दरहरू भेट्न त आइरहन्छन्, ढोका त ढौढकाइरहन्छन्। त्यो ढोका ढौढकाउन आइरहेका सुन्दरहरूलाई गनेर बस्न थाले महात्माले अन्त्यकालमा। पहिला पहिला माला जप्दै ओम नमः शिवाय ओम नमो भगवते वासुदेवाय भनेर बस्ने महात्मे अन्त्यकालमा त उनै सुन्दरीका ढुङ्गा गनेर बस्न थाले। दैववशात अन्तिम घडी आयो, यता महात्मे पनि मृत्युमा ढले, उतापट्टि दुईटा सुन्दरीहरू पनि मृत्युमा ढले। मृत्युमा ढलिसकेपछि सुन्दरीहरूलाई विष्णु भगवानका दूत आएर लान लागे। महात्म्यलाई यमराजका डरलाग्दा दुईटा दूतहरूले आएर जब लान लागेका थिए, त्यही बेला महात्मा त ज्ञानी त थिए नि त, अन्त्यकालको मन्त्र नजप्नाले मात्रै अगतिमा अथवा नरकमा परेका हुन्। हेर्नुहोस् त, ए तिमीहरूले त बाटो बिरायो यमराजका दूत हो, उता हो सुन्दरीहरू बसेको ठाउँ जहाँ उनीहरू सधैँ दुष्कर्म मात्रै गरे, तिनीहरूलाई लिन जाऊ भन्दा होइन, तिमीले अन्त्यकालमा तिमी त ढुङ्गा गणना गरेर बस्यौ, मात्र माला गणना गरेर होइन, ईश्वरको भजन गरेर होइन। त्यसो भएर खरानी घस्दैमा पनि ब्राह्मण भइँदैन अथवा उत्तम गति प्राप्त गर्दैन हे शौनकादि 88,000 ऋषिहरू भनेर सुतजीले कथा सुनाउँदै हुनुहुन्छ। त्यसरी मृत्युमा प्राप्त हुँदा भएका महात्मा नरक बाटो लागे, जुन हामीले हिजो कहिएका नरकका बाटो, सुन्दरीहरू स्वर्ग प्राप्त गरे, स्वर्गमा सुख भोग गरे, आनन्द बित्यो। भोलि आउँदो अध्यायहरूमा वर्णन आउनु अध्यायमा वर्णन गरिनेछ। ईश्वरमा लीन भयो भने पनि आफूले गरेको कर्मको भागीदार भइसकेपछि भोलि पृथ्वीमा जन्म लिनुपर्दछ भनेर त्यस्तै गरेर सुन्दरीहरू 12 वर्ष व्यतीत भयो स्वर्गभोग गरेको। स्वर्गभोग 12 वर्ष भइसकेपछि ती दुईटा दिदीबहिनी आपसमा खुसाकानी गर्न लागे, के ओ बहिनी भन्न भन्, तँलाई गुरुले के मन्त्र दिएका थिए, अब त हामी स्वर्ग आइसक्यौँ, होइन भन्नुहुन्न भयो भन्छ बहिनी। दिदीले भन्न भन् भन्न भन् भन्दा भन्दै 13औं वर्ष जब प्राप्त गरेका थिए, बहिनीको र दिदीको मन्त्र एकै ठाउँमा जोडे, बे से। हेर्नुहोस् त, दुईटा मन्त्र बेमुकेट र सोमेश्वर दुईटा मन्त्र एकै ठाउँमा जोडेर बेसे भन्ने भयो। हेर्नुहोस् त, जब जोडेर एकै ठाउँ मन्त्र जोडेर बेसे भनेका थिए, नारायण नरकमा प्राप्त भए। त्यसो भएर मन्त्र त्यति शक्तिशाली हुन्छ, अन्तिम कालको मन्त्र, अन्तिम कालको मन्त्र त्यति शक्तिशाली हुन्छ र त्यही वैष्णव धर्म आरम्भ गरेर अथवा शिलामा पूजा गरेर त्यस दिन गुरुसित मन्त्र लिएर मन्त्रदानहरू गर्नुपर्दछ, मन्त्र लिनुपर्दछ। हेर्नुहोस् त, त्यस्तै गरेर हरेर नामम हरेर पापम निर्णयते शरणमावितम। हेर्नुहोस् त, जस्तै एको शास्त्रम देवकी पुत्र गीतम एको देव देवकी पुत्र एव एको मन्त्र तस्य नामानि कानि कर्मस्य एको तस्य देवस्य सेवा। हेर्नुहोस् त, जस्तै अन्त्यकालमा कृष्णको नाम जप्नाले उत्तम गति प्राप्त गर्दछ। कुनै भुसको खरानीमा अथवा घरमा एउटा आगाको सानो फिलिङ्गो पर्यो भने घर ध्वस्त बनाइदिन्छ। त्यस्तै गरेर अन्तिम कालमा कृष्णका नाम जप्नाले मनुष्य जन्ममा जन्मेदेखि अन्तिम गतिसम्म मृत्युमा प्राप्त हुने बेलासम्म गरेका जति पापहरू छन् ती पापहरू भस्म हुन्छन्। त्यसो भएर मन्त्र लिनु पर्दछ, मन्त्र जप्नु पर्दछ। त्यसैको मुखमा मत्स्य कूर्म वराहस नारसिंह त वामनम राम रामोश्च कृष्णश्च बुद्ध कल्की तथैव च। रामको नाम, कृष्णको नाम, मत्स्य माछाको मत्स्य अवतार भगवान, कूर्म अवतार भगवान, वराह अवतार भगवान, नृसिंह अवतार भगवान, वामन अवतार भगवान, राम अवतार भगवान, परशुराम अवतार भगवान, कृष्ण अवतार भगवान, बुद्ध अवतार भगवान, कल्की अवतार भगवान, यिनीहरूको नाम जप्नु पर्दछ। हेर्नुहोस् त, रोगीको वरिपरि बसेका बन्धुबान्धवहरूले पनि हरि कीर्तन, हरिका नाम जप्न लाउनु पर्दछ। हरि हरि स्मरित। हेर्नुहोस् त, अन्तिम कालमा अजामिल नाम गरिएको ब्राह्मणले कान्छा छोराको नाम नारायण भनेर बोलाउनका प्रभावले उत्तम गति प्राप्त गरेको थियो भने हामी एकाग्र चित्तले भक्तिले गुरुसित मन्त्र लिएर मन्त्र जप्यौँ भने कसरी उत्तम गति प्राप्त नगरौँला? अवश्यमेव उत्तम गति प्राप्त गर्नेछौँ। त्यस्तै गरेर त्यही बीचमा अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे इत्यादि मन्त्रहरू जप्नु पर्दछ। हेर्नुहोस् त, त्यही रोगीको वरिपरि पुत्र पौत्रादि भनेको छोरा नातिहरूले आतुरकालका दानहरू गरिदिनु पर्दछ। हेर्नुहोस् त, अनि त्यहीँ गरेर के गर्नु पर्दछ? एकादशी व्रतम, गीता पाठ, गङ्गा पाठ, तुलसी दर्शन, गङ्गा दर्शन गर्नु पर्दछ। हेर्नुहोस् त, एकादशी व्रत गर्नका प्रभावले अम्बरीश नाम गरिएका एकजना ब्राह्मण थिए, जुन उनी एकादशी व्रत गर्दथे। उत्पत्तिका एकादशी कार्तिक कृष्ण पक्षको एकादशीदेखि आरम्भ गरेर वर्ष दिनसम्म गर्ने एकादशी व्रतम कार्तिक शुक्ल एकादशीका दिन समाप्त गर्ने व्रत आरम्भ गर्नुभयो। व्रत समाप्तिको दिनमा वशिष्ठादि आदि गरिएका ऋषिहरू आएर बस्नुभएको थियो, पूजा समाप्त गर्न लाग्नुभएको थियो। त्यही बेलीमा दुर्वासा नाम गरिएका ऋषि 10,000 छोरा बोकेर आउनुभयो, चेलाहरू बोकेर, जो दुर्वासा स्वयं शिवका छोरा हुनुहुन्छ। आउनुभयो। गुरु आएको देखेर अम्बिरसले एहे गुरु आउनुभयो प्रणाम भनेर स्वागत सत्कार गरेर गुरु भोजन गर्नु पर्यो भनेर जब दुर्वासालाई भन्नुभएको थियो, त्यही बेलामा दुर्वासाले के भन्नुभयो, मैले प्रातःकालीन स्नान अथवा आफूले गर्नुपर्ने जप तप केही गरेको छैन, म गङ्गा स्नान गरेर आउँछु भनेर ती 10,000 चेलाहरू लिएर गङ्गा स्नान गर्न जानुभयो। जब गङ्गा स्नान गर्न जानुभएको थियो, यता द्वादशी विद्या, द्वादशी सिद्धियो, त्रयोदशीमा व्रत पारण गर्नुपर्ने त्रयोदशी पनि सिद्धिन लाग्यो, गुरु त आउनुहुन्न त। गुरु नआइसकेपछि अथवा दुर्वासा ऋषि नआइसकेपछि वशिष्ठादि ऋषिहरूसित अम्बरीशले सोध्नुभयो, गुरु अब मैले व्रत कसरी भङ्ग गर्ने? बोलाइएको पाहुनालाई नबोलाइकन खाम, पाहुनाको अपमान हुन्छ, गुरुको अपमान हुन्छ, खाम मैले फेरि व्रत भङ्ग गर्ने उपाय छैन, ए नखाउँ, मेरो व्रत गर्ने उपाय छैन, के गरौँ भनेर जब सोध्नुभएको थियो, त्यही बेला वशिष्ठादि ऋषिहरूले भन्नुभयो, जल खाऊ। जल खाएपछि बोलाइएको मान्छेको अपमान पनि हुन्न, निर्जला जलै नखाइकन 5 दिनसम्म गरिएको व्रतको व्रतभङ्ग पनि हुन्छ, त्यसो भएर जल खाऊ भनेर भन्नुभएको थियो।
जब पञ्चपात्रबाट आचमनीले जल निकालेर हातमा राखेर जल खान लाग्नु भएको थियो, त्यही बेला यहाँ दुर्वासा गेटाटा फ्याट्ट भित्र पसेर ए मलाई बोलाएर मेरो अपमान गर्ने तैँले भनेर दुर्वासाले ब्रह्मास्त्र छोडिदिनु भयो। जब ब्रह्मास्त्र छोडिदिनु भएको थियो, ब्रह्मास्त्रले अम्बरीश नाम गरिएका ब्राह्मणलाई पोल्न थाल्यो अथवा जलाउनका लागि अगाडि बढेको थियो। त्यही बेलीमा ईश्वरको भक्ति स्वयं विष्णु भगवानले अम्बरीश नाम गरिएका राजालाई एउटा सुदर्शन चक्रको टुक्रा दिनुभएको थियो। तिमीलाई जुन दिन आपद पर्छ त्यसै दिन यो चक्र चलाउनु। अब त्योभन्दा ठुलो आपद त के पर्ने, त्यही चक्र छोडिदिनु भएको थियो। ब्रह्मास्त्र काटेर चक्रले दुर्वासा ऋषिलाई पोल्न गयो। पोल्न गएपछि अगाडि अगाडि दुर्वासा, पछाडि पछाडि चक्र हुँदै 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 पहिला आफ्ना बाउ थिए जानुभयो, शिवजी थिए। हे पिताश्री, हे जगतका मालिक, मलाई त अम्बरीश नाम गरिएको राजाले पठाइएको चक्रले पोल्न थाल्यो, काट्न थाल्यो, के गरौँ भन्दा यो त ईश्वरले दिएको चक्र हो, मेरो पनि केही उपाय छैन। हेर्नुहोस् त, ब्रह्मा कहाँ जानुभयो? ब्रह्माले पनि यो ईश्वरले दिएको चक्रको टुक्रा हो, मैले केही गर्न सक्दिनँ। स्वयं विष्णु भगवान थिए, दुर्वासा जानुभएको थियो। भगवान विष्णुले भन्नुभयो, भक्तो ममो परिहि, मभन्दा पनि माथि भक्त छन्, भक्तिका पछाडि म परेको छु। जसले एकाग्र चित्तले भक्तिले ईश्वरको भजन गर्दछ भने ईश्वर पनि त्यो भक्तिका तल हुनुहुन्छ। हेर्नुहोस् त, त्यो एकादशी व्रतका प्रभावले भक्तो ममो परि, मभन्दा माथि भक्त छन्, म त सक्दिनँ, उही भक्त कहाँ जाऊ। ईश्वरको यस्तो लीला, ईश्वरले फेरि दुर्वासालाई उही भक्त कहाँ पठाइदिनु भयो, अम्बरीश कहाँ पठाइदिनु भयो र फेरि अम्बरीशले व्रत आरम्भ गरेका थिए। दुर्वासा घुमेर आउँदा एक वर्ष व्यतीत भयो र व्रत समाप्ति गर्नुभयो अम्बरीशले र चक्र आफ्नो हातमा लिनुभयो र दुर्वासालाई भोजन गराउनु भएको हो। एकादशी व्रत त्यति शक्तिशाली छ। एकादशी आदि व्रतहरू गर्नुपर्दछ। हेर्नुहोस् त, त्यस्तै गरे अन्त्यकालमा मर्नमा तत्पर भएको अवस्थामा, अब त्यो मर्नमा तत्पर भएको अवस्था हो नि, त्यो अवस्थामा लोह तिला दान, फलाम दान, सुन दान, कपास दान, नुन दान, सप्तधान्य दान इत्यादिहरू त्यही मन्त्र लिँदाका दिन दान गर्नुपर्दछ। हेर्नुहोस् त, त्यस्तै गरेर ब्रह्म स्वप्त स्मृत पवित्रा त्रिविधा असुरा दानवा दैत्या त्रिपन्ती तिला दानवा तिला सेता तथा किहना दानेन कपिला तिला सम्वर्धिन पापम वाङ्मय काय सञ्चितम। हेर्नुहोस् त, मेरो पसिनादेखि उत्पत्ति भएको तिल र मेरो रौँदेखि उत्पत्ति भएको कुश कहिले? जब त्रेतायुगमा हिरण्याक्ष जन्म्यो, हिरण्य र हिरण्यकश्यपी जन्म्यो दिति माताको गर्भदेखि। यसमा धेरै लामो कहानी छ, त्यसलाई यहीँ छोट्याएर छोटो कहानी बनाऊँ। अनि हिरण्याक्ष र हिरण्यकश्यपी जन्म्यो। हिरण्याक्षले यो पृथ्वीलाई अपहरण गरेर जलमा लगेर लुकाएर राख्यो, लुकाएर राखेको थियो। त्यही अवस्थामा बर्माको नाकबाट एउटा सानो जुन नाकको खोस्टी भन्छौँ हामी, कालो एउटा दाग जलमा झऱ्यो। त्यो जलमा बढ्दै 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 गएर भगवानले वराह अवतार लिनुभएको हो पृथ्वीको उद्धार गर्नका लागि। हेर्नुहोस् त, त्यही वराह अवतार भएर पृथ्वी कहाँ छ भनेर खोज्दै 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 जाँदा हिरण्याक्षसित घोर युद्ध गर्नुभयो वराह अवतारले जलभित्र। त्यही जलभित्रको युद्धबाट हिरण्याक्षलाई वध गरेर अनि दाराबाट, वराह भनेको त सुँगुर हो, त्यो जुन दारा छ त्यो दाराले पृथ्वीलाई खैँचेर जलभन्दा माथि ल्याउँदाखेरि भगवानको अङ्गबाट झरेको त्यो रौँ, वराहको अङ्गबाट झरेको रौँ र तान्दाखेरि झरेको पसिनाबाट तिल उत्पत्ति भएको हो। त्यसो भएर त्यो तिल र कुश यति शक्तिशाली भएको हो। हे भक्तगण, यो तिल दान गर्नका प्रभावले यो कुशमा बसेर जप तप ध्यान र उत्तम गति प्राप्त हुन्छ। त्यस्तै गरेर फलाम दान गर्नाले यमराजले चलाउने हात हतियार, मुठल, तरबारहरू ती सबै के हुन्? फलामका हुन्। फलाम दान गर्नाले यमराजको सीमामा जानु पर्दैन। हेर्नुहोस् त, त्यस्तै गरेर अनि त्यस्तै गरेर उष्ण सूत्र हेर्नुहोस् त भनेको ऊन दान गर्नाले यमराजका दूतहरूले दुःख दिँदैनन्। कपास दान गर्नाले यमराजका दूतहरूले दुःख दिँदैनन्। अनि त्यसैको मुखमा अयो लवण कार्पस तिल काञ्चन दानव चित्रगुप्त यमस पुरवासिनम। हेर्नुहोस् त, त्यहीँ गरेर नुन, कपास, तिल दान गर्नाले चित्रगुप्त खुसी हुन्छन्। चित्रगुप्त खुसी हुनको लागि यी चिजहरू दान गर्ने हो। सप्तधान्य दान गर्नका प्रभावले धर्मराज खुसी हुन्छन्। हेर्नुहोस् त, अनि त्यस्तै छ गोचरण मात्रेण भनेको 100वटा गाई अटाउने जति पृथ्वी दान गर्नाले उत्तम गति प्राप्त गर्दछ। त्यही वैष्णव मन्त्र लिँदाको दिनमा के गर्नुपर्दछ? भूमिदानहरू गर्नुपर्दछ। भूमिदान गर्ने कसले हो? राजा महाराजहरूले। यदि जो भूमिको मालिक छ राजा महाराजहरूले भूमिको दान भएकोले यदि भूमिदान गर्दैन भने भूमिदान गर्ने कसले हो? राजा महाराजहरूले। यदि जो भूमिको मालिक छ राजा महाराजहरूले भूमिको दान भएकोले यदि भूमिदान गर्दैन भने पुनर्जन्म अर्को फेरि जन्म लिँदा दरिद्री भएर कुटी गाउँमा एउटा कुटी पनि पाउँदैन। हे भक्त गरुड, तस्मात् त्यसकारण भूमिश्वरले, भूमिका मालिकले भूमिदान गर्नुपर्दछ। अनि त्यसैको मुखमा गएर अन्तर्धेनु, ऋणधेनु, रुद्रधेनु, मोक्षधेनु, वैतरणी धेनु दान गर्नुपर्दछ, पञ्चधेनु दान गर्नुपर्दछ। हेर्नुहोस् त, आफ्नै हातले। हेर्नुहोस् त, अब त्यो वैतरणी धेनु सके 5 धेनु दान गर्ने हो, त्यो सक्दैन भने अन्त्यकालमा ऐपछि गरिएका स्वस्थ शरीर छँदा गरिएका 100वटा गाईदान र अन्तिम कालमा अब मृत्युमा प्राप्त हुन लाग्यो भन्ने बेलामा गरेको एउटा गाईदान त्यति तातुल्य शक्तिशाली हुन्छ। त्यसो भएर अन्त्यकालमा मृत्युको वशमा परिसक्न लागेको अवस्थामा अथवा अब मृत्युमा पर्न धेरै समय छैन भन्ने अवस्था भइसकेपछि गाईदानहरू, वैतरणी दानहरू गर्नुपर्दछ। हेर्नुहोस् त, वैतरणी दान एउटा स्वस्थ गाई ल्याउनु, सुनका सिंहहरू बनाउनु, अनि कालो कपडा ओढाउनु, रौप्यको भनेको चाँदीको खुर बनाउनु, काँसको पात्राको कचौमडो बनाउनु, अनि ताम्र पात्रमा जल स्थापना गर्नु अथवा वैतरणी नदी बनाउनु तामाको भाँडोमा अथवा पृथ्वी खोदन गरेर एउटा पोखरी तयार गर्नु, अनि त्यसैमा एउटा लोहदण्डा, त्यही फलामको लौरी, लोहदण्ड भनेको फलामको लौरी त्यही वैतरणी नदीको नजिकै गाड्नु, अनि वैतरणी नदीमा उखुको डुङ्गा तयार गर्नु। हेर्नुहोस् त, उखुको डुङ्गा तयार गरिसकेपछि पटवस्त्रेण वेष्ट, त्यसलाई पाटको कपडाले वेष्टित गर्नु, अनि कपासमाथि त्यसलाई राख्नु पर्दछ। अनि त्यसैको मुखमा काँस्य पात्र भनेको घिउले भरिएको काँसको भाँडो पनि तयार गर्नुपर्दछ। अनि त्यो फलामको लौरीलाई अथवा त्यो काँसको कचौरालाई कालो वस्त्रले वेष्टित गर्नुपर्दछ। वेष्टित गरिसकेपछि अनि त्यो वैतरणी नदी र वैतरणी गाईको भारी स्तुति गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। हेर्नुहोस् त, बाल्य अवस्थामा गरेको, प्रौढ अवस्थामा गरेको, वृद्ध अवस्थामा गरेका जति पापहरू छन् ती पापहरू त्यो वैतरणी नाम गरिएको गाई दान गर्नाले नाश हुन्छन्।
त्यहीँ अनि त्यो वैतरणी नदी र विष्णुको प्रार्थना गर्नुभयो। विष्णु रूपम द्विजम श्रेष्ठ मामुद्धार महिषुरम सदक्षिणम मया दत्तम तुभ्यम वैतरणी नदी। हेर्नुहोस् त, विष्णुका रूप भइएका हे भगवान, हे ब्राह्मण, मलाई उत्तम गति प्राप्त गरिदिने उपाय गरिदिनु होला। यममार्गे महाघोरे, हेर्नुहोस् त, यम मार्गमा महाघोर जुन हिजै भनिएको छ, 8000 कोषले तयार भएकी वैतरणी नदी, जहाँ पित मासु हड्डी र कपालहरूले मात्रै जडीजडाउ भएको हुन्छ, त्यस्तो नदी तर्नका लागि यो गाई म हजुरलाई दान गर्दैछु भनेर ब्राह्मणको भारी स्तुति गर्नुपर्दछ र अनि त्यसैको मुखमा गाईको स्तुति गर्नुपर्दछ। हेर्नुहोस् त, गावो मे अग्रमम सन्तु गावो मे सन्तु पृष्ठताम गावो मे हृदयम सन्त्यम गवाम मध्यम बसाम्यहम। हे गोमाता, त्यो वैतरणी नदीमा तर्नका लागि म मृत्युमा प्राप्त भइसकेपछि जब त्यहाँ उपस्थिति हुन्छु, वैतरणी नदीको सङ्घारमा पुग्छु, त्यहाँ तपाईँ मेरो अगाडि पनि तपाईँ, मेरो पछाडि पनि तपाईँ, मेरो बायाँ पनि तपाईँ, मेरो दायाँ पनि तपाईँ, मलाई कुन उपायले हुन्छ त्यहाँलाई तार्नका लागि मैले तपाईँलाई दान गर्दैछु हे गोमाता भनेर गोमाताको भारी स्तुति गर्नुपर्दछ। हेर्नुहोस् त, धर्म मार्गेन धर्म समावतम, यो प्रदक्षिणा गरेर गाई दान गर्नाले धर्म मार्गेन धर्मका मार्गबाट धर्मराजको सभामा आनन्द बाटोमा हिजो कहिएका दुःखहरू भोग नगरिकन त्यहाँ जान पाइन्छ। हे भक्त गरुड, त्यसो भएर अन्त्यकालमा दानहरू गर्नुपर्दछ। अस्थिरेण शरीरेण विभवो नैव शाश्वतम नित्यम सन्निहित मृतम कर्तव्यम धर्म सञ्चय। यो अस्थिर शरीर, हामीसित भइएको वैभव भनेको यो सम्पत्ति पनि अस्थिर। नित्य सन्निधिनम मृत्युम, मृत्यु एकदमै नजिक छ, आज हो कि भोलि। त्यसकारण कर्तव्यम धर्म सञ्चय, त्यसकारण धर्मको सञ्चय गर्न पर्दछ। हेर्नुहोस् त, आत्मवित्तानुसारेण, आफ्नो आत्मा अनुसार भनेको आफ्नो सम्पत्ति अनुसारको दान पुण्य गर्ने हो। फेरि एकैचोटि सबै दान गरेर घाँटी नहेरिकन हाड निल्यो भने के हुन्छ? घाँटीमा अड्किन्छ। त्यसो भएर आफूसित जति धन छ त्यसले मात्रै दान गर्ने हो। नत्र भगवानले के भन्नुभएको छ? पत्रम पुष्पम फलम तोयम यमे भक्ता परिच्छति। भक्तिले, एकाग्र चित्तले काम क्रोध लोभ मोह मत्सर मात्सर्य यो छ शत्रु त्याग गरेर मलाई पात चढाऊ, फल चढाऊ, फुल चढाऊ, जल चढाऊ, तर भक्तिले चढाऊ, आडम्बरले होइन भनेर भन्नुभएको छ। हेर्नुहोस् त, त्यस्तै गरेर मृत्यु शरीर मुसिन काष्ठबाट छिप्दो विमुखा बान्धव यान्ति धर्मस्तनुम गच्छति। हेर्नुहोस् त, मृत्यु शरीरम उत्सृजम, यो मरेको शरीर काठको मुढो लडाइने लड्याउने हो, लड्ने हो। कसरी? ईश्वरले छोडेर गइसकेपछि हामीले एक्लै छु भन्ने कहिले पनि चिन्ता गर्नु पर्दैन। यहाँभित्र के छ? ईश्वर छ। जुन ईश्वरको टुक्रा हामीले लिएर हिँडेका छौँ, त्यो ईश्वरको टुक्रा यहाँबाट फ्याट्ट निस्केर गइसकेपछि त्यो मुढो काष्ठवत हेर्नुहोस् त लड्दछ। विमुखा बान्धवा यान्ति धर्मस्थ तनुमक्षति। बन्धु बान्धवहरू के हुन्छन्? विमुखा, बिचरा मर्यो। धर्मनम, आफूले गरेको धर्म आफ्नो अगाडि अगाडि लाग्दछ। त्यस्तै गरेर धन यो मृत्यु परेको शैया लास जुन छ त्यो घरमा सुत्ने बेलासम्म त्यो धन हो। त्यस्तै गरेर मसानात सर्वबान्धवात, मसान घाटसम्मका सबै बन्धुबान्धवहरू हुन्। बन्धुबान्धव मसान घाटभन्दा उता अगाडि आफ्नो पछाडि लाएर जानेवाला छैनन्। त्यस्तै गरेर शुभम कृतम कर्मम गच्छतम मनुगच्छति, आफूले गरेका शुभ अशुभ कर्महरू जे छन् त्यो आफ्नो अगाडि लाहेर जाने हो। त्यस्तै गरेर शरीरम बन्नी दग्दैन कृतम कर्म सास्थितम पुण्यम वा यदिमं पापम भुङ्क्तते सर्दव मानव। शरीरम, यो शरीर पाञ्च भौतिक तत्त्वबाट बनेको, जल, पृथ्वी, वायु, आकाश, तेज, यो पाँच चिजबाट बनेको यो शरीर त्यही पाँच चिजमा मिलन हुन्छ।
शरीरमा बन्नी सक्दैन, यो शरीर आगोले जलाएर जान्छ। कृता कर्म समेत आफूले गरेका कर्महरू जे छन् त्यही अगाडि लाएर यो मानव जातिले खाने हो। त्यसो भएर हे भक्त गरुड, एकाग्र चित्तले आफू स्वस्थ छन्जेल, आफ्नो हात गोडा चलिन्जेल आफूले दान पुण्यहरू गर्नुपर्दछ। हेर्नुहोस् त के भनेको छ, को छ यो संसारको दुःखदेखि पार गरिदिने? छोरा नातिले गरिदिन्छन्? होइन, आफैले गर्नुपर्दछ। मातृ पितृ सुता भ्राता बन्धु दारिद्र सङ्घका पर्याता जन्तुना नद्याम काष्ठको वचनास्मितम। आफूले गरिएको आफ्ना छोरा नातिहरू, बाउ इष्टमित्र कुलकुटुम्ब, छोरा बाउ आमा मातृ बन्धु बान्धव दारिद्री, यी भनेका त के हुन्? एउटा नाट्यशालामा, जुन यो नाट्यशाला छ नि पृथ्वीमा जहाँ हामी जन्म लिएका छौँ नि, त्यही नाट्यशालामा नाटक खेल्न लागि एउटा नाम मात्रै हो। जस्तै बर्खायाममा ठुलो पानी पर्यो, वन जङ्गल पहिरो गयो, मुढा आए, मुढा जम्मै बगाउँदै बगाउँदै लिएर आएर नदीले एकै ठाउँमा जम्मा गरिदियो। भोलिपल्ट फेरि बाढी आयो, ती मुढा 10तिर गए। आखिरी हामी यो संसारमा त्यो नाता लागेको त्यत्तिको लागि मात्रै हो। आफ्नो आफ्नो बाटो र आफ्नो आफूले गरेको धर्म सञ्चय धर्म लिएर जाने हो। त्यसो भएर आफू स्वस्थ छँदै आफ्ना हात गोडा चल्दा चल्दै आफूले धर्म गर्नुपर्दछ। हेर्नुहोस् त, आत्मयम धनम यातम तापा विप्र समर्पितम परादिनो धने जातम न किञ्चित वक्त मूर्छितम। हेर्नुहोस् त, आफ्नो हात गोडा बस्यो, आफूले कमाइदिएको सम्पत्ति छोरा नातिहरू छोरा बुहारीहरूले अंश बन्न लाएर टुक्रा टुक्रा बनाएर खाए, आफू एक ठाउँमा बसेको छ मुड। हेर्नुहोस् त, बुढो लाएपछि न छोराले कुरा सुन्छ, न बुहारीले सुन्छ, न श्रीमतीले सुन्छ। त्यसो भएर धर्म बेलैमा सञ्चय गर्नुपर्दछ। जबसम्म धर्म सञ्चय गरिँदैन तबसम्म केही पनि हुँदैन। किन यो पृथ्वीमा अहिले यो ज्ञानी मनुष्य जाति भएर जन्मिसकेपछि पूर्व जन्ममा गरेको दान पुण्यको प्रभावले मनुष्य भएर धनी भएर ज्ञानी भएर जन्मिएको, अहिले धन दौलत भएको यदि दान पुण्य गरिएन भने अर्को जन्ममा नरकमा परिन्छ। हेर्नुहोस् त, तस्मात् त्यसकारण बाउ शय्यामा पर्यो भने लोभात लोभ छाडेर, किन बाउले कमाइदिएको सम्पत्ति हो अथवा आमाले कमाइदिएको सम्पत्ति हो, बाउ आमाले सम्पत्ति जोडिदिएको थिए र आज हामी हाँसी खुसी राजीका साथ खान पाएका छौँ भन्ने चिन्तना गरेर छोराले लोभ छोडेर, लोभान लोभ छोडेर अन्त्यकालका दानहरू, अघि कहिएका बैतरणी आदि गरिएका गाई, सप्तधान्यहरू, अष्टमहादानहरू इत्यादि के के सकिन्छ त्यो दानहरू आफ्नो घाँटी हेरेर गरिदिनु पर्दछ। हेर्नुहोस् त, बाउलाई अन्त्यकालमा मृत्युशय्यामा पर्न लागेको बेलीमा बाउलाई गरिदिएको 100 गुण फल मिल्दछ भने आमालाई गरिदिएको 1000 गुण फल मिल्दछ। अन्त्यकालमा छोराले दान गरिदिने। भगिनी भनेकी दिदी बहिनीहरूको लागि गरिदिएको सहस्रकम हजारौँ हजार फल मिल्दछ भने सौदरम अधक्षकम, एउटै पेटबाट जन्मिएका दुईटा दाजुभाइ मध्ये दाजु अथवा भाइ मृत्युशय्यामा परेको छ, दाजु मृत्युशय्यामा परेको छ भने भाइले लोभ लालच र मोह नराखिकन दाजुका अन्त्यकालका दानहरू गरिदिनु पर्दछ। जसले यदि लोभले गर्दाखेरि आतुरकालका दानहरू गरिदिँदैन भने त्यो पापी नरकमा पर्दछ। त्यसमा पौत्र पौत्रादि शोभार्थम छ, पौत्र पौत्रादिहरू पनि जन्मिँदैनन्। वर्मगत संशय, यदि गरिदिँदैन अन्त्यकालका दान भनेदेखि के हुन्छ? वर्मागत संशय, वर्मघाती भएर मृत्युमा प्राप्त हुँदछ। वर्मघाती भएर मृत्युमा प्राप्त भइसकेपछि के हुन्छ? नरकमा पर्दछ। नरकमा परिसकेपछि बैतडीमा पर्दछ। बैतडीमा परिसकेपछि 84 लाख योनिमा जन्मन्छ। 84 लाख योनि भइसकेपछि पृथ्वीमा बर्माघाती के भएर जन्मिन्छ? कुजो भएर जन्मिन्छ, निर्धनी भएर जन्मिन्छ भनेर पूर्वकथामा वर्णन गरिएको थियो। यसरी निर्धनी भएर जन्मिन्छ भनेर भक्त गरुडलाई स्वयं ईश्वरले अथवा भगवानले सुनाइएको सारोद्धारी गरुड पुराण र शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले सुनाउनु भएको सारोद्धारी गरुड पुराण हामीले पनि तपाईहरूको माझ पस्किदिएका छौँ।
गरुड पुराणको यो एपिसोड हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला र हामीले यो च्यानलमा एकादशी व्रत कथा लगायतका अन्य थुप्रै थुप्रै नेपाली हिन्दू धर्मग्रन्थहरूलाई यसरी नै अग्निधर तिमिल्सिनाका मुखार बिन्दुबाट वाचन गरिएको कथा हामीले यो च्यानलमा राखेका छौँ। तपाईहरूले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै माझ पुर्याइदिनुहोस्। नमस्कार।